प्रधानमन्त्री सुशीला कार्कीले कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बब्लु गुप्तालाई मन्त्री परिषदमा ल्याउन जेन–जीका अगुवाहरूको निरन्तर दबाव रहेको खुलासा गरेकी छन्। राष्ट्रिय सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले अन्तरिम सरकार गठनका बेला राजनीतिक दबावबाट नभई बाहिरबाट योग्य व्यक्ति खोजिनुपर्ने अवस्था आएको र त्यही क्रममा जेन–जीको दबावमा केही व्यक्तिलाई मन्त्री बनाउनु परेको बताएकी छन्। प्रधानमन्त्रीका अनुसार शपथ ग्रहणपछि मन्त्री परिषद गठनमा ढिलाइ हुँदा जेन–जीका प्रतिनिधिहरूले यी व्यक्तिलाई जसरी पनि मन्त्री बनाउनै पर्छ भन्दै दबाब दिएका थिए। कुलमान घिसिङ र महावीर पुनको नाम अनिवार्य रूपमा अघि सारिएको र नमान्ने अवस्था नरहेको उनले बताइन्। ती व्यक्तिहरू स्वयं सरकारमा आउन इच्छुक नरहे पनि जेन–जीको जोड बलका कारण मन्त्री परिषदमा ल्याउनु परेको प्रधानमन्त्री कार्कीको भनाइ छ। प्रधानमन्त्री कार्कीले महावीर पुनलाई सरकारमा ल्याउन सुदन गुरुङले अंगालो हालेर सडकबाट ल्याएको उल्लेख गर्दै बब्लु गुप्तालाई पनि जेन–जीकै दबाबमा मन्त्री परिषदमा समेटिएको बताएकी छिन्। सरकारमा सहभागी गराउँदा उनीहरूलाई आवश्यक परे चुनावमा जान दिने सहमति समेत गरिएको स्मरण गराउँदै कार्कीले जेन–जीले आफूले चाहेको बेला सरकार छोड्ने शर्त समेत राखेको बताएकी छिन्। शिक्षा मन्त्रीबाट राजीनामा दिएका महावीर पुन रिसाएर सरकार छाडेर गएको प्रधानमन्त्रीको दाबी रहेको छ। पुनले केही महत्त्वपूर्ण कानुन निर्माणको प्रस्ताव राखेको भए पनि छोटो समयमा र परिस्थितिका कारण सरकारले ती कानुन बनाउन सहयोग गर्न नसक्दा असन्तुष्ट भएर हिँडेको कार्कीले स्पष्ट पारेकी छिन्।